यसको भिडियो रहेको छ हैन। अनि आज चाहिँ हामी अनि अन्डा घोल्छौँ, अन्डामा डामेर त्यही रोटी खाएर सुत्ने आज हैन। यो खोइ मैले ब्रान्डको प्रमोसन चाहिँ गरेँ होइन है, यो मैले भेटाएर यो लिएर आएको।
कुनैमा खान्छ भाइले दिइहाल्छ।
यो चाहिँ यस्तरी बेरेर करम करम खानुपर्छ दामी।
ले त लु।
धेरै माथि ल ल हालिदियो। हामीले चाहिँ रोटी यति बनाइसक्यौँ। अब दिमा र समिता सायाङ सबैले खाँदै गर्छ। म एकछिनमा यसरी पक्रिने यिनीहरू तोका करम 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 चामाची हो त्यसरी अन्डा लो कम्मै जाने।
चल यहाँ।
अँ बिस्कुट चाउचाउले त काम बिगार्छ त बच्चालाई त।
नदेऊ भनेको दिउला दिन।
त्यो गुलियो दिन्छ कि अरू बेला, त्यो गुलियोले अमन हुन्छ के। ल थ्रीवटा मलाई चाहिँ बच्चा पनि दाम पानी पनि के साह्रो परेको, हाम्रोमा त पानी परेको परे परेको परे थियो, अहिले भर्खरै रहेको छ। अनि पानी परेर भर्खर भिडियो स्टार्ट गर्न आँटेको। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भेटीको साथमा फेरि आइसकेको छु। हजुर सायाङले दादा भन्दैछ किचनभित्रबाट, उनीहरू खाजा खाँदैछन् दिउँसोको चाउचाउ बासी भात के के खाँदैछन्। अनि आज चाहिँ के को भिडियो भन्ने कुरो तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो आज चाहिँ यसको भिडियो रहेको छ होइन। अनि आज चाहिँ हामी यो रोटी चाहिँ रेडिमेड रोटी हो होइन, यो चाहिँ बजारमा पाइँदो रहेछ। यो चाहिँ मलाई अति मिठो लाग्यो कि अस्ति काठमाडौँमा बहिनीकोमा खाँदाखेरि चाहिँ मिठो लागेको थियो, यस्तै तरिका तर अर्कै ब्रान्डको होइन। अनि यो चाहिँ कस्तो भने अन्डासँग बनाएर खाँदा मिठो लागेको थियो। अनि मैले दिक्तेलमा पनि भेटेँ क्या, यो दिक्तेलमा चाहिँ त्यो मिनी मार्टमा भेटेको कारणले गर्दाखेरि मैले यो लिएर आएको। आज हामी यही खान्छौँ, आज बेलुकाको खाना हाम्रो यही नै हुनेवाला छ। सो हामी दिमालाई पनि फर्स्ट टाइम चखाउँदैछौँ यो रोटी। समितालाई चाहिँ ठिक ठिकै लाग्छ अरे यो रोटी, तर तताएर त मिठै हुन्छ। अन्डासँग चाहिँ खासै उसले खाँदैन। अब अन्डासँग त पकाउनु त फेरि ठुलो फ्राई पनि छैन, कसरी पकाउँ? कराईमा पकाउँ कि क्या हो नि? कराईमा यस्तो गरेर
कमेन्ट आएको छ नि उकोमा।
के
माया खोइ के जति हुन्छ भने समिताले बिहान भात दिनु नि, अस्ति मोमोको फ्राईमा
कसलाई भात दिनु?
स्याहाङ नाम अस्ति मैले भन्नै बिर्सिजान्छु।
अनि दिइराखेको छ त भात त नि,
अनि अहिले चाहिँ सम्झेछु समिताले त्यो जुन मोमो समिता युट्युब च्यानलमा क्या मोमो फ्राई गरेकोमा बिहानै बिहान के बजेर तेल दिएको सक्छ भने भात खोइ के जति पकाएर दिनु नि, खोइ के जति खोइ के देऊ भन्थ्यो। मैले मजाले
अनि भातै दिइरहेको छ त नि, अरू त के दिनु त, हाम्रोमा भएकै त्यही हो।
बिचमा के भात पनि त्यत्तिकै खुवाउँछु र दिन
के यो त ऊ पकाएर खाने रोटी पो त, रोटी यसले पकाएर खाने यो एकछिन अब यहाँ पका पका पाक पाक गरेर खाने के,
कहाँ के ल अब त्यो दियो अब उता जानु
यो एकछिन पकाएर खाने भरे रोटी त्यो काँचो हो, यो पाकेको छैन, भरे पकाएर खाने के।
दाल र भात खालि दाल र भात खाऊ न, अहिले भाइले खाइदिन्छ नाम नाङले दिमा अहिले नाम नाङले दिन्छु म त फेरि नाम नाङले पो खुवाइदिन्छु सबै।
ए भन्नेले भनिरहन्छन्, सुन्नेले सुनिरहने हो, आफ्नो काम आफै गर्ने हो, के फरक पर्दैन होइन सायाङ?
मैले अँ भन्नु
हामीलाई गर्नुपर्ने कर्तव्य हामी गर्नुपर्ने जति गर्ने हो होइन। अब गर्नु नसक्ने त कहाँबाट गर्नु।
राम्रै कमेन्ट गर्नुभएको छ अरूले चाहिँ एक दुईजनाले त्यो आँखा खै के भएर होला हौ, अन्धा भएर जस्तो। दिमा कमा बानौँ त
पानी दिनु अरे दिमा, सायाङले पानी दिनु त, ल्याउनु त। अब आऊ भन्दैछ, यसको भाइ चाहिँ उठेको छैन, सुतिरहेछ होइन। अब हामी त्यही हो, हेर्दै गर्नु होला भिडियो है त। लु मैले चाहिँ चिया खाएँ, सासूबरी चाउचाउ खाँदैछ। म त चाउचाउ मन पर्दैन खासै झोल, त्यही भएर खाइनँ। यसले चाहिँ बिस्कुट भोटीमान पकाएको खाँदैन, यसले पनि चाउचाउ त के भएको,
दाल र भात खाँदैन। के दिनु
त्यसै बोर्कोमा देऊ नै हो त्यही
खाने? यो खान नपाने अब खाला नि अहिले।
कराईमा खाने खाँदैन होला त्यो अघि छ खानु चाहिँ खाँदैन त्यसले, त्यो रहर मात्रै हो,
अब चम्ची माग्छ होला।
हातले खान्छ
हातले खाए
के।
सिक्कामा बस्ने ढोका थुनेर के नौरी बस्ने अथा तातो चम्ची दिनु सानो दिमा।
जान्छ अहिले भाउजू यहाँ।
बस अब हामी गइहाल्छौँ।
जुम्ला, छ्यामसुमे, धारा, धनकुटा, मधेस सबै जान्छ।
ठुलो दिमाग हत्तु हुने भयो त्यतिखेर चाहिँ।
भात पनि पकाउँदैन।
ल अहिले चाहिँ रात परिसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ होइन, पुरै अँध्यारो भइसकेको छ। मैले यहाँ चाहिँ लाइट बालिरहेको छु, अलिक कस्तो उज्यालो अँध्यारो कस्तो देखिरहेको छ। अब चाहिँ हामी त्यो अघिको रोटी जुन छ त्यो बनाउँछौँ अनि अन्डा घोल्छौँ, अन्डामा डामेर त्यही रोटी खाएर सुत्ने हो आज। खासै त्यस्तो लाग्दैन, त्यो त्यही पनि खाएको बनाइहालौँ, भिडियो बनाइहालौँ न, त्यसको पनि भनेर मात्रै हो है। अब हेर्दै गर्नु होला। दिमा चाहिँ पर हुनुहुन्छ, रात परो। ल रोटी चाहिँ यो हो होइन, मैले अघि पनि देखाएको थिएँ। यो बिग्रिन आँटिसक्यो, यो डेट एक्सपायर भयो भने बिग्रिन्छ नि त यो।
आँखा माथि आन्छु
छिटो बनाएर अब यो रोटी खाने हो यो हामीले।
नछुनु आँखा म खान्छ भाइले दिइहाल्छु।
देखिरहेछ होला अहिले मजाले होइन। यो खोइ मैले ब्रान्डको प्रमोसन चाहिँ गरेँ होइन है, यो मैले भेटाएर यो लिएर आएको। यो चाहिँ रेडिमेड रोटी हो होइन, धेरै दिन राख्नु नि हुँदैन। फेरि यो कति हो एक्सपायर डेट, कति डेट एक्सपायर डेट कहिले हो यो?
म पान खाँदिनँ है।
अगस्त 29 कि कति हो यो? अच्छा कति हो एक्सपायर अन प्याकिङ अन भनेको छ।
भाइले खाइहाल्छ नि, यो चाहिँ भाइले खाइहाल्छ, भाइले खान्छ हौ।
घाममा नराख्नु होला कि
अनि तिमी अनि त्यति नै नि बिस्कुट दिन्छु।
ए घाममा नराख्नु। म यो फोड्छु ल एकछिन, म अन्डा पनि यहाँ राख्छु।
आँ न माथि
के भएको? ए एकजना दुईजना तिनजना। यो आमा देखेछ त्यसले। लु ल म एकचोटि फोड्छु त दर्शकबिनहरू होइन। यो च्यातिन्छ कि उ गर्छ नि, कैँचीले काट्नुपर्ने कि आफै च्यातिन्छ नि? ए च्यातिँदो रहेछ गाँठे हो, च्यातिँदो रहेछ यहाँ।
उयो यता यहाँ ल्याउनु त्यो होटो, ए होटो ल्याउनु।
बिग्रेको छैन रहेछ, झन् बिग्रिसकेछ यार धेरै। अस्ति नै लिएको हो नि त, गनाएको त रहेछ, झन् झनै गनाउँदो रहेछ।
ऊ खा, ऊ उसलाई
रोटी है रोटी दर्शकबिनहरू, यस्तै रोटी चाहिँ
हिलो नजानु है। यहाँ बटुकोले नै आवाज दिन्छु।
यो तताएर खाने हामी अब। ल यो हो अब बनाउने हामीले। यसमा गरौँ न ठुलो कराईमा, अनि यस्तो गरेर अम्लेट होइन, अनि छ्याप्प यहाँ डाम्दिउँ होइन। आहा अन्डा नि यहाँ फुटाउँदै गरौँ न। हो चाहिँ गरेको है मैले बुढी, कस्तो मान्छे यार तिमी क्या, बुझ न हो बुढाको मनको व्यथा यार। ए सायाङ, तेरो भाउजूले मेरो मनको व्यथै बुझ्दैन यार।
को नि है मेरो चाहिँ कसले बुझ्ने?
ए तेरो दाइको मनको व्यथै बुझ्दैन भाउजूले। खै त नुन देऊ त, के हो त्यो चाहिँ? ए यसमा हाल्नुको खोइ उ त्यो नुन देऊ न। अब पकाउनु पर्छ त्यो, उयो पकाउनु पर्छ ल, पकाएर है, पकाएर ल।
छ्या यो त काँचो पो त।
तराएर नाम्नु हामीलाई आधी आधी नाम्नु। यिनीहरूलाई त भात पो दिनुपर्छ साँच्ची, भात छ है तिमीहरूलाई त भात, तर यिनीहरू रहर मात्रै हो यो खानुलाई कि। अन्डा फ्राई गरेको खै पक्रिने, यस्तो गर्ने होइन। एक त लड्का तर्स्यो नचल हो, कता हो, के हो, के गर्दैछ यार सायाङले मलाई? यस्तो गर्ने होइन, यसरी लाउने क्या यो। खै कता हो पुग्ने?
आया के गर्छ नाम नहाङ र डर भयो। यसो गर्ने हो मेरो आइडिया चाहिँ होइन। यसरी ततापछि
न यो त रोटी हो, रोटी।
भाँची गएछ नि यो रोटी त यार।
नगर्नु न।
के प्लास्टिक छ त।
त्यो प्लास्टिकको उहाँ तल यहाँ रोटी एकछिन पकाउने हो, रोटी हो यो पनि एकछिन पकाउने हो कि नगर न यो।
यहाँ ल्याउनु हो त नाम नाङ्दा त्यो प्लास्टिकले त सानो प्लास्टिक ल्याउनु न हो त। यो भाइलाई दिउँ खेल्छ क्या। हातमा ल्याउन।
यस्तो गरेर खाने हो कि अन्डासँग। ए दुईवटा पो हालेँ, एउटा अन्डा हाल्दा भइहाल्थ्यो नि एउटा साँच्ची नि, दुईवटा पो हालेछु म त। छोरे त्यहाँ छोरे छोरे।
कुकु।
एक था एक थी लड़की दीवानी। ल एउटा पाएको, म धेरै अन्डा हालेछु नि, एउटा भए भइहाल्थ्यो नि साँच्ची अन्डा त यार।
के त के?
खै कता हो अन्डा?
हालपी
ए दिमाग पनि म बनाउँदैछु है।
कुकु
mata नै।
अँ
कुकु।
नकलो चानी हो, त्यतिकै खाँदा नि हुन्छ कि, तर
नाम त के नाम नाङ दे मुदेउ खै त के हो नाम नाङ दे मुदेउ ए मुदेको छैन छैन पो रहेछ। कुकु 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 कुकु।
टाली गएछ अलिक, थोक्का तेल कम भइगएछ नि अहिले त,
तर सानो पकाउँछ अब रोटी पकाउँछ।
तेल कम भइगएछ नि अहिले त अलिक।
तिमीले दिएको पिराती छल्कियो छल्कियो पिराती छल्कियो तिमीले दिएको पिराती छल्कियो।
के हो भाँची गएछ हौ दोब्रेर यार। यसलाई अब यसो गर्ने हो, ए भाँची गएछ क्या, यस्तरी बराल्छु हो है।
मलाई त आउँदैन त्यस्तो त
अब यसलाई होइन यस्तरी बेर्नु भनेको कि त्यो भाँची गयो क्या, यस्तरी बेरेर करम करम खानुपर्छ।
ठाउँले त यो।
दामी हुन्छ रोटी, दामी भयो यार।
त्यस्तो त आउँदैन।
एउटा मात्रै है अन्डा, मैले अघि दुईवटा पो भाँचेको जस्तो लागेर दुईवटा पो फुटाएछु म त अघि सुरुमा त।
भाँची छ
त्यो त नदोबार्नु पर्ने थियो, दोबारेको त भाँची गएछ नि।
नगर्नु न,
ल
खोइ ल्याउनु त
ए धेरै माथि नगर न, झर्दो रहेछ क्या।
ल्याउनु।
अलिक एकछिन अलिक माथि उ गर न, खै त पकाइ यो माथि टल्की गयो, यो त चाली गयो क्या, यो त उक्किँदैन रहेछ क्या यो।
बर्बाद भयो त।
हो यस्तो यत्तिकै हुँदो रहेछ। लु लु हालिदिए। ए एक्सपोज गर्नुपर्ने, भाँची गएछ क्या सबै रोटी नै।
कता भाँची गर्छ त?
टक्क टक्क पल्टाइन
अथा
खै त
यसो गरौँ है।
यसरी होइन, अर्कोतिर हो त्यसो गर ल। के गर्नु यो हामीले रोटी अघि दोबारे कि मैले थालमा राख्दाखेरि अनि भाँची गयो कि, अर्को चाहिँ अब नभाँच्नु पर्यो।
खोइ ल्याउनु त।
म कोटा अब चौमानी घल्नु त।
नकोट कहाइम न त।
ए
स्याङको बुद्धि कसरी लगाइसकेको पोखिन्छ डर ठाउँछ। पेचा चाहिँ गरौँ
कोट हेर्न त लेपाल त को सुनतिर
यो नगर्नु न अब। अझै यहाँ हाल्नुपर्छ ल तेल, यहाँ हाल्नुपर्छ तेल।
सेधेन जमिनको
छ
जानु कता
हुँदैन, छोड्दै
म गोरु इनाम त्याङ परो दिपा लेख्छ छिन गोरु म परो फेरि दिमावा इनाम चाहिँ न गिमाल त कसलाई न पैसा पैसा ब्याजु गिमाल त
माया गरेन हो। अन्डा घोल्दा
यहाँ यिनी चुनको गोरु कि केसन रया राटो
यो यसरी
रहेछ
धुङ्कालो केसन।
यो चाहिँ के हो नि? यो चाहिँ के हो?
रोटी ट्याङ्की ट्याङ्क बनाएर कम्ती कम पहिला खान्छन्।
तिमी कतिवटा खान्छौ? दुईवटा खान्छौ? त्यता दिमालाई दुईवटा बनायो अनि फेरि तिमीलाई बनाउनु।
आ पोखिन्छ है त्यो।
के हो? नगर है त्यो अचार।
झर्नु आँटो। आल्छ त झर्नु आँटो।
को हो मलाई चलाउने?
बा घरमा यहाँ हामीले पुइ गरे पुइ पुइ पुइ।
रोटी हामीले चाहिँ रोटी यति बनाइसक्यौँ। अब दिमा र समिता सायाङ सबैले खाँदै गर्छ। म एकछिनमा यहाँ 5-6 वटा रोल भइसक्यो। एउटा चाहिँ अन्डा बिनाको बनाइँदैछ यहाँ। अब समिताले अन्डा बिनाको खाने अरे एउटा। अनि यो चाहिँ अन्डासँगको खाना खुवाउँदै हुनुहुन्छ दिमाले चाहिँ, सानो दिमाले खाना छ दाल भात बिहानको।
दिनु न
ए खानुहुन्छ दिनु।
आमा घर भात
खानु पनि मन
चाख होइन। अब कुन चाहिँ मिठो हुन्छ अब एकछिन फेरि बनाउला नि। लु खाऊ
खानु पनि मन छैन।
दिमा अचार चाहिँ बनाइएन अब यत्तिकै। यहाँ त म चामा थाहा थियो यिनीहरूलाई यसरी पक्रिने यिनीहरू तोका करम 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 चामा चाहिँ चारवटा तपाईँलाई। समिता तिनवटा खाँदैन होला तर तिनवटा त साङलाई पनि दिनु अलिअलि।
उता हेर्न भातै भएको रहेछ।
म एकछिन बनाएर खान्छु मेरो लागि चाहिँ।
उता हेर्नु
फेरि मेरो पाल एकछिन चाखी हेर्नु त। हो टुप्पीका हो त्यसरी अन्डालो कममै जाने, अन्डालो खरममै एकैचोटि टोक्नुपर्छ।
न नाम्नु
हो त्यसरी चानी रहेछ। ए
स्याङ्गन माग्छ त अलिक काटेर दिनु
दिउने यहाँ चपिङ बोर्डमा काटौँ न, चपिङ बोर्डमा काटौँ न। ऊ अन्डासँगको चाहिँ हात काट्छु त्यहाँ त नि। लु आमा घर, आमा घर है। त्यसलाई पनि मिठो लागेको छ कि अघि चाख्दाखेरि। के भयो त्यस्तो छेउ चाहिँ माग्दो रहेछ?
खै
ए भातकोमा पो हालेछ त केटो त।
लोभको लाभ लाभले बिलाप।
यसमा त झोल अझै अचार बनाएर यस्तो माथिबाट मोमोको अचार हुन्छ नि, हो त्यस्तो बनाएर सरर हालेर खानुभयो भने दामी हुन्छ नि।
नाम हुन्छ।
ठिक्क ल्याएछु मैले चाहिँ अन्डा चाहिँ।
अचार
कुन अमिलो? साँच्चै अमिलो अचार छ त हामीसित यहाँ।
नगर्नु न। के हालेको यो? ल
यो नि दिमा
झापाले झापाट खान्छ।
चल यहाँ
कतिवटा खान्छौ?
टन्न खान्छु।
यति खाँदै गर नि दिमा टिप्दै खाँदै गर्नु है। एकछिन फेरि म अचार दामी भयो।
खानेको
अझ खायो।
लु।
अन्डासँग ठिक लाग्यो, अन्डा बिना ठिक लाग्यो तिमीलाई? अन्डा बिना त खाएकै छैन जस्तो मान्छेले।
अन्डासँग के मिठो लागेको छ मान्छेलाई पनि रोटीसँग त। अब मेरो पनि पोल्नु थाल स्टार्ट गर्दै गर्छु कि एउटा भए पनि बोल्दै गर्नु पऱ्यो।
तिमीलाई दिउँ
त्यो नखाने देऊ अन्डासँगको।
नसँगको यो खाने
ए त्यतिले पुग्यो तिमीलाई? होस् त्यहीँ राख। दिमा त खाने भए माग्नु है, एकछिन दिन्छु म पनि खाइसक्दिनँ होला यो त सबै त।
नबनाएको भात।
ऊ एकछिन तिमी पनि
यसले त भात त खतरा बजायो,
मेरो भोक लाग्यो। अनि अघि पनि खाजा खाएको त यसले त।
3 चोटि खाइसक्यो। खाऊ। शाबास, गुड। बिस्कुटहरू दिनु भने खान्छ।
अँ बिस्कुट चाउचाउले त काम बिगार्छ त बच्चालाई त।
नदेऊ भनेको
त्यो गुलियो दिन्छ कि अरू बेला, त्यो गुलियोले अमन हुन्छ के, गुलियो बिस्कुट दिन्छ अनि अमन।
दिमा हौ
3-4 चोटि दाह्रो भात खाइसक्यो आज।
नभन है, जेठा जेठीले मलाई मार्छ, बिस्कुट दिन्छ स्याङ नभने भाउजूले ल भन्छ यो पनि।
के खान्छ छोरी मान्छे?
अब दुईवटा रोटी बजाइसक्यो, अब यो चाहिँ समिताको हो।
ने
त भाउजूकै खा, म आमाको त आमाले नै खान्छ,
ने भन्छु ने, अलि नाम नाङ ने नाम नाङ खान खाइहाल्छ भने।
सबै यहाँ ऊ हाल्दैछ हौ।
खाँदैन रहेछ त्यसले, भातै मिठो उसलाई।
हो त्यसरी क्या त्यसले राख्नुपर्छ लु।
अब मेरो बनाउँछु है त म, my turn अरे के। कतिको तातो छ यो, ओक्रिने कता गयो? यहाँ परेछ। यो त ताई भए चाहिँ सजिलो हुन्थ्यो क्या मजाले। कराईमा त अप्ठ्यारो हुँदो रहेछ।
नउठाउनु चिल्लोले ए बस्नु न ल तल।
झर्ने रे, कहाँ जाने झरेर चाहिँ?
खोइ कहाँ जानुहुन्छ?
दिमा लाइन म त खासी निले चिनु।
जता साङ कुखुरा खेतिरहेको थियो पढाइ चाहिँ गएछ। आफै खाँदे।
छैन अरे, अहिले चाहिँ छैन अरे, छैन ए छैन भने आइज।
लट्ठी चाहिँ ड्यामो माथि राखिराख है।
केटो त लट्ठी फट्टी पोख्यो अनि पो छैन अरे, यस्तो मान्छे।
ए ल ए ल
म चाहिँ कहाँ जानुको? तपाईँहरू काठमाडौँ जान्छ, मलाई चाहिँ कसले अब उ गर्छ?
ने दिमा उ गर्नु नाम नाङलाई दिनु ल यो चाहिँ खाने त्यसलाई पनि दिउँ त। खै भाइले खान्छ त्यो, भाइलाई उयो गर्नु ल, लगाइदिनु ल, दिनु ल भनेको न।
दिमाले खान्छ नभन्ने भनेर बुढालाई पनि नदेखा भन्छ।
खाइसक्यो तिमीले?
दुईटा।
अझ दुईटा? ए आठ्यो। अनि दुईटा दिनु पाउँ फेरि यो चामा।
एकटा खानु
उ त्यसमा पनि म अन्डा ए नगर न।
कहाँ भाग्दैछ? अनि बिस्कुट दिन्छ एकछिनमा। आ गर्न अघाएछ मन चाहिँ अघाएको छ र नि नाम नाङ स्याङको ने। आमा गरेर नाम नाङ त के भएको? खाँदैन त यो त।
हेलो उमाम।
खायो नि त्यसो भए। ने ने यो ने हान्छु।
लु खाँदैछ।
दिदी मलाई एउटा बनाइदिइहाल्छु अन्डा हालेर।
खाँदैन त यसले त। के के लागेको छ के हो? आँखा लाग्यो कि के हो?
कुनी
बसिरहेको।
पर्खिँदै गरेर दिमा बनाइदिँदैछु एउटा।
ऊ खाँदैन के हो? लु खाएन त। यसको त निधार र ओठै निक्लिरहेको छ नाम नाङ्गो त।
खै के भयो त्यसो उमोट चाहिँ?
ओठ निधारको है, तर के भयो?
भोलि कुटी सिक्यो भन्छ होला मलाई दिपाले। यो नाके बनाइस् भन्छ।
खाँदैन। नखाउ लु, खाँदैन भने ठिकै छ नि त। भोलि भात माग्दो रहेछ हामीले। यो दिनुपर्छ।
नै नि अन्डा हालेर बनाइदिएको छु। छक्का मेरा त बिग्रिगयो नि रोटीहरू सबै।
कहाँ जानु? लौ यता पो जाने अरे। ऊ होला जो जानु होला मको।
हाँ
बिस्कुट
तुईको भापो चिना स्कुटा होइन हो, त्यो उज्यालोमा गएको क्या बत्तीले गर्दा।
म पछि होइन। ल चुप न। कस्तो
मेरो लागि बनाउँदैछु है दर्शकहरू। कट्टी रोल भने यस्तै हो क्या, कट्टी रोल जस्तै हो यो पनि, कट्टी रोल। ल मलाई तिनवटा दिमा त कतिवटा खानु हो? 6वटा। अझै ल्याउनु पर्ने थिएछ तिनवटा, दिमा त अझै खानुहुन्थेछ। म त पुग्छ होला भने दुईवटाले, दुईवटा मात्रै ल्याएँ। अर्कोचोटि ल्याउँदा चाहिँ तिनवटा ल्याउँछु म, तिन चारवटै ल्याउँछु। दिमा पनि हुन्छ अर्कोचोटि त।
दिमा
दिमाले त खानु हुँदैन यो, के हुन्छ कि एउटाहरू त घरिघरि। मलाई यो अमिलो झिक्देऊ न साँच्चै अलिकति यहाँ। यहाँ एउटै रहेछ, दुईवटा जति निकालिदेऊ त।
केमा हाल्ने?
कस्तो पोलेछ मलाई यहाँनिर। ल खानु पऱ्यो दर्शकहरू, म पनि पोल्यो क्या मलाई चाहिँ यहाँ। ल 3वटा मलाई चाहिँ।
सानो दिमाले छवटा, मैले दुईवटा।
अचार पनि दाम।
बिस्कुट खाएछ।
ओ मेरो पनि हात पोल्यो नि आज, कराईले हात पोल्यो नि। मलाई के गर्दैछ यो?
अब बुद्धि छैन भन्नु तपाईँले पनि।
भन्दैन। यहाँ आउनु स्याङ, यहाँ आउनु न।
यस्तो मिठो हुन्छ त किन नखाएको तिमीले? तिमीलाई त जङ्क फुड मात्रै मिठो हुन्छ होइन त?
अन्त त बुद्धि चाहिँ के हो बुझी?
के गिफ्ट दिने बुहारीलाई?
कि त अनि दिप्पै पैसा उहाँ गाउँमा।
बुहारीको जन्मदिनमा के दिने? यो कि नचिनाको भन्ने यो चाहिँ भम नरहेछ है। स्याङ्गो भन्यो भने त पसेको पसेको छ त नि। तिनवटा ठिक्क हुने त मलाई ठ्याक्क यहाँनिर एउटा अन्त तिनवटा। तिनवटा रहेछ। कस्तो खुट्टा टोक्यो।